तर अब फेरि एउटा यो आन्दोलनको होइन सिर्जना होइन को हामीले जुन दुर्दशाहरू हामीले देख्नु पाइरहेको छौँ भन्दाखेरि के अहिले पहाड के रेडी छ यो आन्दोलनको लागि, के लाग्छ तपाईँलाई?
होइन, पहाड त आन्दोलनको लागि जहिले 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 रेडी नै हो, किनभने आन्दोलन भन्ने कुरा त मान्छेले चाहे चाहेर त गर्दैन नि त, होइन? आन्दोलन भन्ने कुरा त जब अन्याय अत्याचार बढ्छ र जब त्यसको सीमा नाघ्छ त्यति बेला हुने कुरा हो नि त।
इम्पोजमेन्टलाई लिएर गोर्खाल्यान्डको मुभमेन्ट सुरु भएको थियो 17मा है, अनि सायद यसलाई पनि लिएर के हामीले अब यो गोर्खाल्यान्डको मुभमेन्टलाई तीव्रता दिनु र त्यसलाई चाहिँ सरकारले अगाडि लाउनु पर्ने कतिसम्म चाहिँ सही जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त अब गोर्खाल्यान्डको मुभमेन्ट र अहिलेको जुन चाहिँ 30%को विरोधको मुभमेन्टसँग कुनै कुनै नाता छैन, कुनै सम्बन्ध नै छैन, होइन? यो गोर्खाल्यान्डको आन्दोलन पनि होइन, अलग राज्यको आन्दोलनको अहिले कुनै कुरै छैन। यो हो यहाँको जमिन बचाउने आन्दोलन हो।
सपोज होइन भोलिको दिनमा ममता ब्यानर्जीले होइन या टिएमसी सरकारले अगर यो नोटिफिकेसन विथड्र गर्यो भने पनि, तर यो त काहीँ न काहीँ एउटा थ्रेट त बसिरहेको छ नि त हामीलाई कि होइन, कि हाम्रो जमिनलाई चाहिँ कहिले पनि कुन प्रकारले हुन्छ होइन खोज्ने काम गर्ने कोसिस गरिरहेको छ नि त। यसको चाहिँ के, किनकि अगर जब फ्री होल्ड ल्यान्ड जब युनिभर्सिटीलाई दिनु सक्छ भने त्यो ल्यान्ड त हाम्रो मान्छेलाई पनि दिनु सक्ने रहेछ नि त, हो कि होइन? त्यो त काहीँ न काहीँ आयो नि त, त्यो ल्यान्ड उहाँ दिनु सक्छ भने यता पनि दिनु सक्छ नि त। भरे त्यहाँ उहाँले पैसा लिएर गर्छ, तर यहाँ एउटा च्यारिटीको नाममा गर्नु सक्छ नि त, पहाडको लागि एउटा गिफ्ट पनि हुनेछ भनेर होइन। तर यसको लागि चाहिँ होइन पर्मानेन्टली के गर्नुपर्ने छ, कस्तो खाले चाहिँ तपाईँहरूले चाहिँ अगर सपोज यो यसको विरोध गरे भने पनि, आन्दोलन गरे भने पनि होइन, कस्तो खाले प्रस्ताव चाहिँ तपाईँहरूले सोचिराख्नु भएको छ कि हामीले चाहिँ सरकार बङ्गाल सरकारको होइन सामने चाहिँ राखौँ, ताकि भविष्यमा चाहिँ खालि यस्तो खाले चाहिँ होइन जमिन खोज्ने चाहिँ उहाँको नीति चाहिँ नहोस् भनेर?
हजुर, यसको अल्टिमेट सल्युसन भनेको तपाईँले भने जस्तो पर्मानेन्ट सल्युसन भनेको त अलग राज्य नै हो। जब यो क्षेत्रलाई मिलाएर एउटा अलग आफ्नो राज्य बनिन्छ अनि आफ्नो सरकार बनिन्छ, विधानसभा बनिन्छ, त्यसपछि त जे कानुन पनि आफूले बनाउन सक्छ नि त, होइन? त्यसले गर्दाखेरि सबभन्दा एकदमै यसको के भन्नु, यसको सुरक्षा चाहिँ अलग राज्यले नै दिन्छ, यसमा त कुनै डाउटै छैन, अलग राज्य नै हो। अब होइन, यो मुभमेन्ट यदि हुन्छ भने जनताले गर्छ, यहाँ कुनै नेतृत्वलाई
होइन, मुभमेन्ट त सबै जनताले नै गर्छन् होइन, तर एउटा त हुन्छ नि त नेतृत्व गर्ने होइन।
अनि त्यस्तो हुँदैन। नेतृत्व चाहिँ यस्तो हुन्छ कि यसलाई सम्झौता गर्ने नेतृत्व चाहिँ निस्किन्छ कुनै न कुनै। 2017मा पनि आन्दोलन जनताले नै गरेको, विमल गुरुङहरू त सुरु सुरुमा नै जुन जुलाईमा नै, जुन महिनामा नै उनीहरू त अन्डरग्राउन्ड भयो, होइन? कोही थिएन, जनताले नै अगाडि बढाइरहेको थियो।
कालिम्पोङको एमएलए रुदेन लेप्चाको पनि एउटा स्टेटमेन्ट आएको थियो कि होइन, अगर तपाईँहरू यहाँको जमिनलाई बुझाउनु छ भने यहाँको जमिन किन होइन, किन सिलगढीमा जग्गा जमिन र फ्ल्याट किनिरहेको छ भने पहाडको जग्गा जमिनहरू किन्नु होइन, ताकि बाहिरको मान्छे चाहिँ नआओस् भनेर उहाँको एउटा यो स्टेटमेन्ट पनि आइरहेको छ नि त, एउटा च्यालेन्ज पनि गरिरहेको छ नि त। हजुर
ठिकै हो, उहाँको स्टेटमेन्ट पनि ठिकै हो, किनभनेदेखि उहाँले कमसेकम उहाँलाई पनि पहाडको जग्गा जमिनको माया रहेछ, त्यति त बुझ्यो, होइन? अनि उहाँले त्यो पहाडको जग्गा जमिनलाई कसरी जोगाउने भन्ने जुन आइडिया अथवा उसको कन्सेप्ट उनले अर्कै दिए होला, तर कमसेकम पहाडको जग्गा जमिन बचाउनु पर्छ भन्ने त उहाँको पनि सोचमा छ, किनभने उहाँ पनि एकजना पहाडवासी हो, गोर्खाको छोरा हो।
तपाईँको जुन पोलिटिकल पार्टी एउटा फर्म गर्छु भनेको थियो त्यो अजय एडवर्डसँगको हो या तपाईँको अलग्गै एउटा विचार छ र त्यसमा तपाईँहरू कायम छ कि एउटा हामीले अलग्गै एउटा पोलिटिकल पार्टी हामी बनाउने हो जनताको हितको काम गर्नुको लागि
होइन? राजनीतिक दल, जहाँसम्म राजनीतिक दलको कुरा छ त्यसको चर्चा अहिले पनि छ, म एकदम स्पष्ट भन्छु, त्यो एउटा राम्रो अल्टरनेटिभ पहाडमा चाहिन्छ होला, गर्नुपर्छ होला र भनेर चाहिँ हामी हाम्रो एउटा नेटवर्क बनाउने काम अहिले पनि हाम्रो यथावत छ।
छ?
अनि तपाईँले भने जस्तो अजय एडवर्डज्यूसँगै एउटा नयाँ पार्टी गर्ने भन्ने त होइन अथवा थिएन भन्ने कुरा तपाईँले अब प्रमाण भइसक्यो, उहाँले त गरिरहनु भएको छ, होइन? तर हामी जति लाइक माइन्डेडहरू छ अनि जति नयाँ पिँढीहरू छ जसलाई चाहिँ यो सब कुराको चिन्ता छ, हामी चर्चा गरिरहेका छौँ।
तपाईँले एउटा विचार गरिराख्नु भएको छ यो पोलिटिकल पार्टी खोल्छु र जुन प्रकारको यो एउटा इस्यु निक्लिरहेको छ होइन 30%लाई लिएर, यो पनि एउटा ठुलो एउटा अपर्च्युनिटी हो जनताको बिचमा चाहिँ आफूले गरेको कामहरू देखाएर चाहिँ कमसेकम उहाँको मन जित्नुको लागि पनि र भोलिको दिनमा पोलिटिकल पार्टी गऱ्यो भने धेरै मतलब कि सङ्ख्यामा चाहिँ होइन तपाईँहरूलाई चाहिँ सहयोग गर्नुको लागि होइन समर्थन गर्नुको लागि चाहिँ जोडिन्छन् भनेर।
त्यो एउटा एङ्गलले हेऱ्यो भने त्यो पनि सही हुनसक्छ, तर हामीले त्यसलाई त्यो एङ्गलबाट हेरेको छैनौँ, हामीले यसलाई अपर्च्युनिटीको रूपमा हेरेको छैनौँ। हामी यो आज जुन 30%को लागि केही गर्नुपर्छ भनेर चाहिँ अपर्च्युनिटी होइन, यो चाहिँ हाम्रो बाध्यताको रूपमा नै हामी निस्केका छौँ।
र आज हामी उहाँसँग नै सोझो है तपाईँको सामने हामीले लिएर आएको छौँ र उहाँसँग हामी जानेछौँ यो 30% जमिनलाई लिएर जुन प्रकारको अहिले आइरहेको छ आन्दोलन गर्नुपर्ने होइन र कुन प्रकारले सङ्गठित भएर काम गर्नुपर्ने यो विषयले चर्चा गर्नुको लागि नरेन्द्रजी तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ।
जुन प्रकारले यो 30% जमिनलाई लिएर जुन प्रकार वाद विवाद भइरहेको छन् र तपाईँले पनि आफ्नो प्रक्रियाहरू राखिराख्नु भएको छ भन्दाखेरि के यो अहिले 30% जमिनलाई लिएर आन्दोलन गर्नुपर्ने के यो सही समय हो?
हजुर, हुन्छ, धन्यवाद। हजुर
किनकि धेरैजनाले भन्दैछ कि अहिले नै गर्नुपर्ने हो, आन्दोलनको सही समय हो भनेर। कि तपाईँको के कसो विचार छ यसमा?
हजुर, होइन, अब नोटिफिकेसन निस्किसकेको छ होइन, अनि नोटिफिकेसन निस्किसकेपछि अब काम सुरु हुन्छ नि त। अनि काम सुरु भइसकेर आन्दोलन गर्नुभन्दा अगाडि जनताको वास्तविक चाहना के छ, अब पनि आन्दोलन होइन अथवा यसको विरोध, आन्दोलन त के भन्ने, यसको विरोध हो अब होइन, विरोध गर्नु पर्यो कि जनताको चाहना चाहिँ यो छैन, पहाडवासीको चाहना चाहिँ यो छैन, र यसरी हाम्रो जुन चाहिँ पुर्खादेखि सिन्चेर ल्याएको जमिन चाहिँ यसरी प्रयोग हुँदैन, यसले चाहिँ धेरैवटा यसको चाहिँ साइड इफेक्टहरू छ, नकारात्मक प्रभावहरू छ भन्ने कुरा सरकारलाई बताउनु जरुरी छ र अहिले नै त्यो चाहिँ गर्नु एकदमै जरुरी छ। र अब सबै पक्षबाट अहिले आवाजहरू उठिरहेका छन् अनि यो आवाज त अझै उठ्नै पर्छ। र आज मात्र मुख्यमन्त्रीले फेरि एउटा घोषणा
हजुर,
सुन्यो होइन, यी 30%लाई लिएर चाहिँ उनले क्लियरिफिकेसन दिइरहेका थिए, तर अब हामीलाई क्लियरिफिकेसन होइन, यसरी प्रेस मिट गरेर क्लियरिफिकेसन दिएर त केही हुनेवाला छैन। जुन नोटिफिकेसन आइसकेको छ त्यसको अब त्यसले चाहिँ अब भविष्यमा जुन खतरा ल्याउँदैछ त्यसको लागि यो नहुनुको लागि त फेरि अर्को नोटिफिकेसनै आउनु पर्यो। यो कानुन अथवा जुन एउटा पोलिसी बनिएको छ यो पोलिसी नै परिवर्तन हुनु पर्यो अथवा यसलाई विथड्र गर्नु पर्यो भन्ने अब सम्पूर्ण पहाडवासीकै अहिले डिमान्ड रहेको छ। यसमा चाहिँ अब सही समय हो, अब पनि आवाज अहिले पनि आवाज उठाएन भनेदेखि चाहिँ भोलि ढिलो भएर त अब मरिसकेर त अब
तर ममता ब्यानर्जीले हेर्नुहोस् नरेन्द्रज्यू, ममता ब्यानर्जीले एउटा राम्रो एउटा तर्कै राखेको छ भन्दाखेरि त्यो हामीले खाली जमिन, जो जमिन खाली छ त्यसको कुनै युज छैन र त्यहाँ भोलिको दिनमा इन्डस्ट्रीहरू आयो भने चाहिँ बेरोजगार दूर हुन्छ र धेरैजनाले रोजगार पाउँछ भनेर यो आफ्नो उहाँले तर्क राखेको छन्। तर हामीले दिनमा दिन हेरिराख्यौँ भने पहाडमा जुन समस्या चलिरहेको छ एउटा बेरोजगारीको पनि ठुलो समस्या छ, किनकि यहाँबाट धेरैजना प्लान भएर बाहिर देश काम गर्नु गइरहेको छ, जो 20-30 हजार रुपियाँको नोकरीको लागि गइरहेछ। त्यही अगर यहाँ इन्डस्ट्री भयो भने भोलिको दिनमा त्यो जुन मान्छे बाहिर गइरहेको छ मेबी उताले यहाँ जब पाउला, यहाँको मान्छेहरू मेजोरिटी जुन हामी माइनोरिटीमा भइरहेको छौँ त्यो माइनोरिटीमा हुने होइन व्यवस्था होइन सायद कम होला, के लाग्छ त्यसमा चाहिँ तपाईँको के कसो छ विचार?
होइन, अब त्यो बेरोजगारको यहाँ सबभन्दा ठुलो कुरो त के छ भने प्राइमेरी कुरा चाहिँ के हो, प्राइमेरी त जमिन बचाउनु हो नि त। अनि कर्पोरेटहरू आएर ठुल्ठुलो इन्भेस्ट गर्नेहरूले आएर चाहिँ तपाईँको यहाँनिरको इम्प्लोइमेन्ट सल्भ गरिदिन्छ, यहाँ चाहिँ सबै कुरो गरिदिन्छ भन्ने कुन ग्यारेन्टी छ? किनभने अहिलेसम्म जति पनि चिया बगान छ, 88वटा चिया बगानमा कर्पोरेटहरू त आएको छ, अनि उनीहरूले आज यहाँ इम्प्लोइमेन्ट दिइ नै रहेको छ नि। तर हेर्नुहोस् त इम्प्लोइमेन्ट कस्तो छ, न मिनिमम वेजेस त्यहाँ लागू छ, न होइन भनेको बेलामा त्यहाँ कुनै पिएफहरू छ र पाउनुपर्ने सहुलियतहरू केही छैन, ग्रेच्युटी छैन। अनि बोनसको टाइममा हेर्नुहोस् रुवाबासी हुनुपर्छ भनेपछि कम्पनीहरू आयो भने के हुन्छ भन्ने कुरा त हाम्रो इतिहास छ नि। 175 वर्षदेखि हामी कम्पनीहरूसँग काम गरिरहेका छौँ। अनि अर्को कम्पनीले फेरि इम्प्लोइमेन्टको लोभ देखाएर आउँदाखेरि यहाँ चाहिँ सबै सल्भ यो त हुँदै हुँदैन। अनि यदि यस्तो हुन्छ भनेदेखि यो यदि यो सरकारको चाहिँ अब यस्तो राम्रो मोटिभ हो, यहाँ इम्प्लोइमेन्ट जेनेरेसन नै हो, यहाँको विकास नै हो भनेदेखि किन कर्पोरेट हाउस सरकारले गर्नु सक्छ त होइन? सरकारले आफै गर्नु पर्यो। अनि आफू गर्नु सक्दैन भने पनि यहाँनिर पनि छ नि त इन्भेस्टमेन्ट गर्नेहरू, किन बाहिरबाट कर्पोरेट ल्याउनु पर्यो? यहाँ पनि इन्भेस्टमेन्ट गर्नेहरू छ, छैन भने पनि कोअपरेटिभ सोसाइटीहरू बनाएर गर्नु सकिन्छ कतिवटा चिया बगान। अनि यहाँनिर अरू यस्तो एलाइड बिजनेसहरू गर्नुपर्छ भनेदेखि यहाँकोहरूलाई त्यो मौका दियोस् न त होइन, गभर्मेन्टले सपोर्ट गरोस्, कोअपरेटिभ सोसाइटीहरू बनाएर गर्नु सकोस्, धेरैवटा सम्भावना छ नि। तर यो सबै त गभर्मेन्टको चाहना चाहिँ यो होइन, यहाँको डेभलपमेन्ट, यहाँको बेरोजगारी त्यो त हुँदै होइन नि त। उहाँहरूले त यहाँको जमिनलाई यहाँ अकुपाई गरेर यहाँ त उनीहरूको मोटिभ अर्को छ नि त, विरोधी
तर होइन नरेन्द्रज्यू, एउटा चाहिँ ठुलो ठुलो इक्जाम्पल के थियो भन्दा सिङ्गुरमा जुन प्रकारले टाटाले एउटा प्लान बसाएको थियो, त्यसमा जुन प्रकारले ममता ब्यानर्जीले विरोध गरेको थियो, तर त्यही प्लान अगर अहिले के अरे गुजरातमा राखेर गुजरातमा धेरै राम्रो भइरहेको थियो, त्यहाँको मान्छेले धेरै राम्रो डेभलप, त्यो जग्गा डेभलप भएको छ भनेर होइन। अनि त्यसलाई फेरि त्यही टाटा प्लान्टलाई फेरि यता रिइन्स्टल गर्नलाई बङ्गाल सरकारले फेरि एउटा अप्रोच पनि गरिरहेको थियो टाटालाई फेरि यहाँ बङ्गालमा भन्दाखेरि, किनकि त्यो एउटा व्यवस्था, किनकि हामीले आफ्नो एरियामा हेऱ्यो भने इन्डस्ट्री छैन नि त यहाँ। यहाँ डेभलपमेन्टको मात्रै नाम भइरहेछ, ठुल्ठुलो बिल्डिङ घर बनिरहेछ, तर इन्डस्ट्री एउटा पनि छैन। तर इन्डस्ट्री लाउनुको लागि बेरोजगारी दूर गर्नुलाई केही न केही पहल त गर्नुपर्ने हो नि त होइन। त्यसको लागि
होइन, यो इन्डस्ट्रीको विरोधै होइन, होइन इन्डस्ट्रीको विरोधै होइन नि, यहाँनिर पुरै इन्डस्ट्री आउँछ, इन्डस्ट्रीको विरोध होइन नि। त्यही त मैले अहिले भने नि, इन्डस्ट्री त लगाउन त, तर प्रायोरिटी यहाँकोले पाउनु पऱ्यो नि त। यहाँ यो जमिनलाई रुँगेर बसेको, यो जमिनलाई सिचेर बसेको मान्छेहरूलाई चाहिँ खोइ त प्रायोरिटी होइन। यो टी टुरिज्म एलाइड बिजनेस पोलिसीमा त्यो प्रावधानै छैन त।
होइन, तर जमिन त होइन, तर नरेन्द्रज्यू जमिन त कसैको खोसेको लिएर गएको छैन, भेकेन्ट जमिन त्यो बगानको जमिन छ होइन, कसैले बारी गर्दै गरेको जमिन होइन नि, भ्याकेन्ट जमिन जो बगानको भ्याकेन्ट जमिन छ त्यो, किनकि हामीले
पहिला यहाँकोलाई यदि होइन, चिया बगानमा त्यत्रो 30% भ्याकेन्ट जमिन कहाँ छ? कहीँ छैन। छ भने पनि पहिरोहरू छ होइन, जहाँनिर चाहिँ त्यो केही उब्जनी नै हुँदैन अथवा त्यो केही कन्स्ट्रक्सन गर्नु नसक्ने जमिनहरूमा छ नि त। भ्याकेन्ट जमिनै छैन। जुन जुन भ्याकेन्ट जमिन छ भनेदेखि हाम्रै त्यहाँको त्यो चियाको श्रमिकहरूले अलिअलि कमाएर राखेको, कसैको 10 डेसिमल, कसैको 20 डेसिमल, कसैको म्याक्सिमम् 1 एकरसम्म जमिनहरू छ। भ्याकेन्ट जमिन भनेको त्यही हो। अनि उहाँहरूले त 5 डेसिमल दिएर त्यो अरू जमिन चाहिँ लिएर चाहिँ त्यो चाहिँ दिने उहाँहरूको प्लान हो नि त। यो त हिडन प्लान त हामीले त्यहाँ बुझिहाल्छौँ। भ्याकेन्ट जमिन कुन चिया बगानमा छ? कहीँ पनि छैन। जुन चिया बगानमा अलिअलि भ्याकेन्ट जमिन छ भने कसैले ग्राउन्ड बनाएर पब्लिकली चलाइरहेको छ, युज गरिरहेको छ, कतिवटा कुराहरू सोसाइटी समाजको लागि युज भइरहेको छ। अब त्यो जमिनहरू हामीले दिएर त भएन नि त। त्यसले गर्दाखेरि यो बहाना मात्रै हो भ्याकेन्ट जमिन भन्ने। अनि यो जुन चाहिँ 30%को नोटिफिकेसन आयो नि, यो चाहिँ फ्ल्याटै भएको होइन नि त। यो त लामो प्लान हो। यो त 5 डेसिमल जमिन दिने प्लानहरू सबै यो भित्र नै पर्छ नि त। त्यसले गर्दाखेरि यो जमिन यहाँबाट हामीलाई जमिन उहाँहरूले अधीनमा लिने र थुप्रो मोटिभ छ नि त्यसमा त। डिपपुलेसन गराउने, हामीलाई हाम्रो जुन चाहिँ पपुलेसन छ, हाम्रो जुन जनसङ्ख्या छ त्यसलाई चाहिँ घटाएर अन्य समुदायहरू बाहिरबाट आएर चाहिँ यहाँ डिपपुलेट गरेर सधैँको लागि यहाँनिर गोर्खा र गोर्खाल्यान्डको आवाजहरूलाई दबाउने, यो धेरैवटा कुराहरू छ नि त। त्यसले गर्दाखेरि हामीलाई इन्डस्ट्रीको विरोध होइन नि, इन्डस्ट्री हुनुपर्छ, यहाँ राम्रो राम्रो कुरा आउनुपर्छ, त्यो सही कुरा नै हो नि। तर चिया बगानमै किन होइन? चिया बगान बाहेक अन्य जमिनहरू पनि छ, खाली ठाउँ छ, सरकारी जमिनहरू छ धेरै जग्गा, अनि त्यो जग्गाहरूमा चाहिँ किन भइरहेको छैन? र त्यसले गर्दाखेरि चाहिँ हाम्रो विरोध चाहिँ त्यो हो नि त।
तर जस्तो कि ममता ब्यानर्जीले प्रेस कन्फरेन्समा भन्यो कि हामीले टी गार्डन टी इन्डस्ट्रीलाई हामीले चाहिँ होइन इम्प्याक्ट गर्ने होइन, हामीले खाली जमिनलाई गर्ने। तर हामीले कहीँ हेऱ्यो भने पहाडमा हेऱ्यो भने जुन प्रकारले तपाईँले पनि एउटा इस्यु निकाल्नु भयो कि पहाडमा टी गार्डनको धेरै समस्याहरू भइरहेको छ, मजदुरहरूले बोनस धेरै राम्रो पाएको छैन होइन, मिनिमम वेजेस जो प्रब्लम भइरहेको छ भन्दाखेरि टी इन्डस्ट्री त त्यो प्रकारले फलिफुलो भएको छैन नि त पहाडमा होइन। अगर हामीले टी इन्डस्ट्री कुरा गरेँ अनि टी इन्डस्ट्री गरेर नै कुनै पनि घर मजाले चलेको छैन नि त, उहाँले काहीँ न काहीँ केही न केही व्यवसाय गर्नै पर्ने जरुरी छ नि त, जसले टी गार्डनमा काम पनि गरिरहेको छ भन्दाखेरि टी गार्डनको त भविष्य त छैन पहाडमा, र त्यसको केही न केही निचोड केही न केही त गर्नुपर्ने हो नि त, ताकि हाम्रो मान्छेहरू चाहिँ एउटै चिजमा गएर चाहिँ एकदम निर्भर हुनुपर्छ। सोध्न टी गार्डन त निर्भर छैन, यो त छँदैछ।
होइन, टी गार्डनको भविष्य छैन भन्नु मिल्दै मिल्दैन, किनभने चियापत्तीको त्यसै पनि दार्जिलिङ टी ब्रान्डेड टी हो होइन, यसको विश्व बजारमा त्यसको मार्केट छ। तर यहाँनिर भविष्य किन नभएको भन्दा सरकारको लापरवाही हो नि त। यहाँनिर सरकारले चिया बगानलाई सुदृढीकरण गर्नु, यहाँको अवस्थालाई ठिक गर्नुको लागि यसको मार्केटको कमी होइन, यो यसको क्वालिटी खराब, यो सबै कुराहरू होइन नि त। यो अरू बिजनेस जस्तो होइन जसको चाहिँ भविष्य छैन होइन। अरू बिजनेस जस्तो कतिवटा बिजनेस हुन्छ जसको चाहिँ एउटा सेचुरेसन आउँछ, त्यसलाई मासेर अर्को नयाँ बिजनेस गर्नै पर्छ। त्यो धेरैवटा त्यस्तो बिजनेस छ, तर चिया बगानको बिजनेस त्यस्तो होइन। यहाँ समस्या भनेको चाहिँ चिया बगानको मालिकहरूको जुन प्रकारको लापरवाही छ अनि सरकारले पनि त्यहाँ ध्यान नदिएको जुन अवस्था छ त्यो हो नि त समस्या। त्यसले गर्दाखेरि समस्या एकातिर छ, समाधान अर्को खोजेर त भएन नि त। समस्या समाधानै गर्ने हो भनेदेखि त त्यो चिया बगानलाई ठिक पार्नु पऱ्यो नि त पहिला होइन। त्यहाँको जुन समस्या छ, मिनिमम वेजेसको कुराहरू छ, यो सबै कुराहरू चिया बगानलाई सरकारले दिनुपर्ने सहुलियतहरू दिनु पर्यो। र यो सबै चाहिँ नगरेर यसरी सिधै जमिनमा आँखा गाड्नु अथवा जमिनमा यसरी एलाइट बिजनेसहरू भनेर फेरि हेर्नुहोस् नयाँ नोटिफिकेसन हिजो जुन चाहिँ आयो अस्ति 7 तारिक, त्यो नोटिफिकेसनमा हेर्नुहोस् एलाइट बिजनेस भनेर उहाँहरूले फार्मा म्यानुफ्याक्चरिङको बिजनेसहरू गरेको छ होइन।
फार्मा इन्डस्ट्री हजुर
यो धेरै अन्य अन्य बिजनेसहरू गरिरहेको छ। अन्त यो त कहीँ न कहीँ जमिनलाई हडप्ने एउटा षड्यन्त्र हो नि त
हडप्ने कुरा गरिरहेको छ। तर हामीले विगतमा होइन पहाडले धेरै आन्दोलन देखेको छ, धेरै घरबाट शहीद भइरहेको छ होइन। तर अब फेरि एउटा यो आन्दोलनको होइन सिर्जना होइन को हामीले जुन दुर्दशाहरू हामीले देख्नु पाइरहेको छौँ भन्दाखेरि के अहिले पहाड के रेडी छ यो आन्दोलनको लागि, के लाग्छ तपाईँलाई?
होइन। पहाड त आन्दोलनको लागि जहिले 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 रेडी नै हो, किनभने आन्दोलन भन्ने कुरा त मान्छेले चाहे चाहेर त गर्दैन नि त होइन। आन्दोलन भन्ने कुरा त जब अन्याय अत्याचार बढ्छ र जब त्यसको सीमा नाङ्छ त्यति बेला हुने कुरा हो नि त। अब आन्दोलन नहुनु हो भनेदेखि जनताले आन्दोलनले हामीलाई बिगार्यो, आन्दोलनले हामीलाई खतम बनायो, आन्दोलनले हामीलाई पछाडि धकेल्यो भनेर आन्दोलन नगर्ने होइन नि। आन्दोलन नगर्नु हो भनेदेखि त उताबाट सप्रेसन कम्ती हुनु पऱ्यो नि त, अन्याय अत्याचार घट्नु पऱ्यो नि त। तर यहाँ अन्याय अत्याचार घटेको छैन। यहाँनिर भित्रभित्रबाट जाल बुनेर विभिन्न प्रकारको खेला गरेर चाहिँ यहाँनिर पहाडमा गोर्खाहरूलाई होइन मैले भने डिपपुलेसन गर्ने, यहाँ दबाउने विभिन्न कामहरू भइरहेको छ। यहाँको अब यहाँ हेर्नुहोस् एउटा अटोनोमी दिइरहेको छ, जिटिए भन्ने अटोनोमी दिएको छ, तर कुनै काम छैन होइन। त्यहाँनिर दुनियाँभरको हस्तक्षेप छ, ट्रान्सफर छैन। कति धेरै चाहिँ यहाँनिर हस्तक्षेपहरू छ र अन्यायहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब यो कारण चाहिँ हुनु सक्दैन, यो कारण चाहिँ आन्दोलन गर्नु हुँदैन भन्ने कुरा त आएन। आन्दोलन त अब त्यो सबैको माग
मतलब आन्दोलन हुनै पर्ने जरुरी छ, मतलब कि तपाईँको हिसाबले आन्दोलन हुनै पर्ने जरुरी छ, तर जतिजना पनि होइन भुक्तभोगी भइरहेको छ आन्दोलनमा विगतको समयमा धेरै कोर्ट केस अहिलेसम्म धाइरहेको छन् केसहरू भन्दाखेरि त्यो सबै कुरो हेर्दाखेरि के लाग्छ कि मान्छेहरू अब फेरि त्यो एउटा होइन जोस र होइन बल लिएर चाहिँ सडकमा ओर्लिन्छन् भनेर के लाग्छ तपाईँलाई?
होइन, आन्दोलन भन्नाले अब त्यो केस खानु होइन, एकदम अराजक ढङ्गमा काम
होइन, आन्दोलन भनेको त होइन सरकारको खिलाफ हो नि त होइन, सरकारको खिलाफ आवाज उठाउनु हो नि त। अनि हामीले त्यसै पनि विगतमा हेऱ्यो भने पश्चिम बङ्गाल सरकारले जो उहाँको खिलाफ जो जसले आवाज उठाएको छ उसको माथि धेरै केसहरू लगाएको छ नि त, हो कि होइन? अनि काहीँ न काहीँ सरकारको विरोधमा विद्रोह गर्नु भनेको त काहीँ न काहीँ केस लिगल त जान्छ जान्छ नि त, सरकारले त केस लगाउँछ लगाउँछ नि हाम्रो विरोध गर्यो भनेर। अनि यसको लागि चाहिँ के कसो लाग्छ कि अहिले फेरि पहाडको जनताहरू होइन त्यो प्रकारको माइन्डसेट लिएर चाहिँ बाटोमा उत्रिन्छ होला भनेर? पहिला त निस्किहाल्थ्यो त्यो
होइन, अब उत्रिनु त यसो उत्रिनु त अब चाहना कस्तो हुन्छ र आन्दोलन गर्न त कसलाई मनपर्छ, चाहना त कसैको पनि हुँदैन नि। तर मैले भनिहालेँ नि, अब परिस्थिति त्यस्तो आयो भनेदेखि उत्रिनै पर्छ। अनि सरकारले जति सप्रेस गर्छ भनेदेखि अझै त्यो आन्दोलन अझै चर्केर जान्छ होइन। सरकारले चाहिँ यहाँको जनताको भावना बुझ्छ, यहाँको कुरा बुझ्छ र यहाँ के चाहना बुझ्छ भनेदेखि आन्दोलन नहुनु पनि सक्छ नि। आज ममता ब्यानर्जीले आएर प्रेस स्टेटमेन्ट दियो, जबकि यहाँ कुनै आन्दोलन भएको छैन, यहाँ खालि एक दुईवटा प्रेस रिलिजहरू त हुँदैछ, एक दुईवटा पार्टीहरूले प्रेस रिलिज गर्दैछ, एउटा एक्टिभिस्टहरूले प्रेस रिलिज गरिरहेको छ। त्यसमा पनि सरकारले कमसेकम अघि आएर आफ्नो स्पष्टीकरण दिँदैछ नि त। भनेपछि भोलिको दिनमा यदि आन्दोलन नहुनु पनि सक्छ, त्यो चाहिँ सरकारमाथि डिपेन्ड गर्छ नि त। सरकारले यहाँको जनताको यो डेमोक्रेसीमा जनताले भन्नु पायो नि त, हामीलाई यो चाहिँ ठिक छैन, यो चाहना, यो चाहिँ हाम्रो चाहना होइन, यो हुनु हुँदैन भन्नु त पायो नि त होइन। आज सरकारले यो सबै यदि पहाडको भलो चाहन्छ, चिया बगानको भलो चाहन्छ भने हेर्नुहोस् यति बेला 4% कमी बोनस के भयो, अस्ति 16% दिएर 4%को लागि मिटिङ गरे एउटा दुईवटा, त्यसपछि हरायो त। फर्स्ट फर्स्ट अगाडि यसको सल्भ हुन्छ भने त्यो भएन। अनि नेक्स्ट बोनसको लागि फर्स्ट फर्स्ट अगाडि नै चर्चा हुनुपर्छ भन्ने भयो, खै त्यो भएको छैन। अनि त्यो कामहरू गरिदियो भने त यहाँ आन्दोलनको त कुरै आएन नि, आन्दोलन गर्ने विरोध
आन्दोलन हुनु जरुरी होइन। तर नरेन्द्रज्यू, जस्तो कि हामीले बारम्बार हेऱ्यो भने होइन, यो त अहिले टी गार्डन त खालि हाम्रो पहाडको लागि मात्रै होइन, समस्त बङ्गालको टी गार्डन होइन, फ्री होल्ड ल्यान्डमा लिएर गएको छ। तर पहाडमा हामीले स्पेसिफिक हेऱ्यो भने होइन, जुन ल्यान्डमाथि हाम्रो धेरै है मतलब कि के अरे आकाङ्क्षा मुद्दा होइन, जुन गोर्खाल्यान्डमाथि पनि हामीले भनिरहेको छौँ हामीलाई गोर्खाल्यान्ड जरुरतै छ, नत्र फेरि यस्तो खाले होइन जुन प्रकारको बङ्गालको जुन यस्तो कुटनीतिहरू पहाडमा होइन देख्न पाइरहेको हुन्छ भन्दाखेरि कि अब योलाई लिएर, किनकि विगतमा हामीले भाषा होइन, भाषा इम्पोजमेन्टलाई लिएर गोर्खाल्यान्डको मुभमेन्ट सुरु भएको थियो 17मा है। अनि सायद यसलाई पनि लिएर के हामीले अब यो गोर्खाल्यान्डको मुभमेन्टलाई तीव्रता दिनु र त्यसलाई चाहिँ सरकारले अगाडि लाउनु पर्ने कतिसम्म चाहिँ सही जस्तो लाग्छ तपाईँलाई?
होइन। यो त अब गोर्खाल्यान्डको मुभमेन्ट र अहिलेको जुन चाहिँ 30%को विरोधको मुभमेन्टसँग कुनै कुनै नाता छैन, कुनै सम्बन्ध नै छैन होइन। यो गोर्खाल्यान्डको आन्दोलन पनि होइन, अलग राज्यको आन्दोलनको अहिले कुनै कुरै छैन। यो हो यहाँको जमिन बचाउने आन्दोलन हो। अब यो मैले भनिहालेँ जमिन बचाउने अभियान जुन आन्दोलन र जुन विरोध चल्दैछ यो पनि अघि नहुनु पनि सक्छ भने नि। यो त सरकारले चाह्यो भनेदेखि अरे जनताको त यो चाहना रहेछ भनेर यदि यसको एगेन्स्टमा अर्को नोटिफिकेसन आयो र अर्को स्किम बनियो भनेदेखि यो आन्दोलनको कुरै छैन। भनेपछि गोर्खाल्यान्ड त दूर दूरसँग यसको कुनै नाता नै छैन गोर्खाल्यान्ड।
होइन, तर एउटा हजुर
तर अब हेर्नुहोस्, तर यदि अब सरकारको चाहिँ नीति चाहिँ एकदमै ठिक छैन, सरकारको नियत ठिक छैन, सरकारले चाहिँ दबाउनै खोजेको हो, हामीले जे गर्दा पनि हुन्छ, जनताले यो भन्दा भन्दै पनि गरेर दबाउन खोज्छ भनेदेखि त अब त्यो त अवश्य आवाज त उठ्छै उठ्छ, सडकमा पनि मान्छे निस्किन्छै निस्किन्छ, अनि निस्किनु पनि पर्छ नि त। किनभने यो त आफूलाई आइलागेपछि अझै के हामी चुप लागेर बस्ने, त्यो त एकदमै त्यो त भएन नि त होइन। त्यसले गर्दाखेरि आन्दोलनको लागि तयार छैन, आन्दोलन भयो भने यस्तो हुन्छ, जेल नेल हुन्छ, दुनियाँ केस लाग्छ भन्ने डर छ भनेर अब सडकमा ननिस्किनु त्यसो भने होइन नि त। यदि त्यो डर छ भने अब त्यो डर भगाएर पनि निस्किनुपर्छ। यदि सरकारको मनसाय चाहिँ यदि सही छैन भनेदेखि त अब निस्किनु करै लाग्छ। निस्किएपछि 30%देखि लिएर गोर्खाल्यान्डसम्म पुग्दैन भन्ने फेरि त्यो जब मान्छे त अलिकति भिड जम्मा भयो, अलिकति आवाज उठाउन थाल्यो, यही बोनसको आन्दोलनमा आउँदा त गोर्खाल्यान्डको नारा लाग्न थाल्छ होइन। त्यो त त्यो जानु सम्भावना हुन्छ, तर जहाँसम्म चाहिँ टेक्निकल्ली यसको कुनै गोर्खाल्यान्डसँग सम्बन्धित छैन।
सम्बन्ध छैन
तर अब यो चाहिँ सरकारमै डिपेन्ड गर्छ।
सरकार, तर यसलाई चाहिँ अब यो जुन मुभमेन्ट छ 30%लाई यसलाई चाहिँ नेतृत्व गर्ने चाहिँ को चाहिँ हुन्छ त? किनकि हामीले विगतमा धेरै हेऱ्यौँ नेतृत्व गर्ने लास्टमा गएर सम्झौतामा गएर अडिहाल्छन् भन्दाखेरि अब यो मुभमेन्टलाई चाहिँ नेतृत्व चाहिँ कस्तो खाले नेतृत्वमाथि चाहिँ है जनताले चाहिँ भरोसा गरेर चाहिँ होइन अगाडि निस्कोस् त, बाटोमा निस्कोस् त?
अनि यो मुभमेन्ट यदि हुन्छ भने जनताले गर्छ, यहाँ कुनै नेतृत्वलाई
होइन, मुभमेन्ट त सबै जनताले नै गर्छन् होइन, तर एउटा त हुन्छ नि त नेतृत्व गर्ने होइन।
अनि त्यस्तो हुँदैन। नेतृत्व चाहिँ यस्तो हुन्छ कि यसलाई सम्झौता गर्ने नेतृत्व चाहिँ निस्किन्छ कुनै न कुनै। 2017मा पनि आन्दोलन जब जनताले नै गरेको, विमल गुरुङहरू त सुरु सुरुमा नै जुन जुलाईमा नै, जुन महिनामा नै उनीहरू त अन्डरग्राउन्ड भयो होइन, कोही थिएन, जनताले नै अगाडि बढाइरहेको थियो। तर यो आन्दोलनलाई लगेर भर्खालामा हाल्ने अथवा आन्दोलनलाई थन्काउने र यसलाई बिट्रे गर्ने भनौँ न, यसलाई गद्दारी गर्ने काम त नेताले अरू नयाँ नेता जन्मेर गरेको थियो नि त। त्यस्तै यो पनि हुनसक्छ, तर यो आन्दोलन चाहिँ मास मुभमेन्ट नै हुन्छ। यो आन्दोलन चाहिँ जनताले नै गर्छ। यदि जनताले गरेन र एउटा नेताले आन्दोलन गर्छु भनेर आन्दोलन हुने पनि होइन, किनभने एउटा नेता दुईटा नेतालाई त्यसै पनि सरकारले पनि अघि तपाईँले भने जस्तो दबाइहाल्छ। तर जनतालाई दबाउनु सरकारको लागि पनि सजिलो कुरा छैन। त्यसले गर्दा यदि आन्दोलन हुन्छ भने जनताले नै गर्छ, नत्र भने आन्दोलन हुनु सक्दैन। अथवा
होइन, हामीले होइन होइन होइन, यो त हामीले हमेसा हेरौँ कि जनताको आन्दोलन हो, जनताले नै गर्छ, मास मुभमेन्ट हो भनेर होइन है। 17को पनि मास मुभमेन्टै थियो होइन। तर यो त अगर हामीले प्र्याक्टिकली बात गऱ्यो भने होइन, प्र्याक्टिकली बात गऱ्यो भने जनतालाई त कोही न कोही एउटा डाइरेक्सन दिने त कोही न कोही त चाहिन्छ चाहिन्छ नि त। अगर हो कि हामीले हेऱ्यो भने कोही न कोही नेतृत्व गर्ने त हुनै पर्छ नि त, ताकि त्यो एउटा जुन जुन प्रकारको मुभमेन्ट छ त्यो मुभमेन्टलाई चाहिँ कुन प्रकारले लानुपर्ने एउटा होइन बाटो होइन, एउटा निर्देश दिनुपर्ने र त्यो व्यवस्था सही सही व्यवस्थामा लानुपर्ने जुन मुभमेन्ट पनि छ त्यसको लागि पनि त चाहियो नि त एकजना। तर लाग्छ कि पहाडमा अब कसको चाहिँ नेतृत्वमा चाहिँ सायद को, जस्तो कि अगर हामीले टी गार्डन हेऱ्यो भने जति पनि युनियनहरू छ, ट्रेड युनियनहरू छ, जोइन्ट फोरमहरू छ होइन, उहाँले पनि सोचिरहेको छ कि अब यो 26 तारिक बादमा चाहिँ उहाँले पनि एउटा होइन जनलाई राखेर होइन, जनतालाई राखेर एउटा सानो मुभमेन्टहरू सुरु गर्नु भनेर। के लाग्दैछ कि कस्तो खाले चाहिँ नेतृत्वले चाहिँ यसलाई चाहिँ होइन अगाडि बढायो भने चाहिँ सायद सही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नेतृत्व अघि भनेर नेतृत्व स्पेसिफिक यही नेतृत्व हुन्छ भन्ने कुनै मैले यहाँ अहिलेसम्म देखेको छुइनँ। तर अब सबैजना अहिले पौडी उठिरहेका छन्, सबैजना चटपटाइरहेका छन् होइन। एक्टिभिस्टहरू भयो, चिया बगानमा धेरै समयदेखि काम गर्नेहरू भयो, ल्यान्डमाथि काम गर्नेहरू एक भएर आवाज उठाइरहेका छन्। राजनैतिक दलहरूले पनि आज पनि अजय एडवर्डले ज्यूले के अरे यो नोटिफिकेसन च्यात्दै गरेको देख्यौँ होइन।
नोटिफिकेसन जुन चाहिँ हजुर
इभन बीजेपीकोहरूले पनि नोटिफिकेसन च्यात्दै थिए, उनीहरूको पनि धरना कार्यक्रम सुन्दैछ। त्यसले गर्दा चारैतिर अब विरोध भइरहेको छ नि त। त्यसले गर्दाखेरि अब फल्नाले नै नेतृत्व दिन्छ भन्ने होइन। अब जनताको जुन चाहिँ त्यो रोष छ त्यो चाहिँ अब कसैले पनि प्रोग्राम फ्याँक्दाखेरि जनता बाहिर आउन सक्छ।
छैन मास हजुर
मलाई चाहिँ त्यो त्यस्तो लागिरहेको छ।
जनता बाहिर आउनु सक्छ त्यो।
कसैले पनि जब पब्लिकको अब अहिले त बोर्ड इक्जाम भन्ने गर्दाखेरि पब्लिक प्रोग्राम कसैले फ्याँकेको छैन, आफ्नो हिसाबले प्रोग्राम गरेको छ। र यदि अब यो सानसानो प्रोग्रामहरूलाई जनता सरकारले दबाउनु खोज्यो है भनेदेखि चाहिँ अझै त्यो चाहिँ बढ्दै जान्छ क्या, अझै त्यो रिस अथवा भनौँ न त्यो बढ्दै जान्छ। त्यसपछि चाहिँ यहाँ कसले नेतृत्व गरेको छ, कसको नेतृत्वमा भन्ने भन्दा पनि ठुलो कुरा चाहिँ कसले कुन प्रोग्राम फ्याँक्छ त्यो हिसाबले जनता चाहिँ सायद सडकमा आउँछ आउँदो आउँदो दिनहरूमा, यदि यसलाई यसरी नै दबाउने काम भयो भने भन्ने चाहिँ लागेको छ।
तपाईँले जस्तो कि होइन यो कुरा पनि निकालिहाल्नु भयो, बोर्ड छ होइन, 3 तारिकदेखिको होइन हायर सेकेन्डरीको इक्जामहरू पनि छ र जुन प्रकारको हामीले भनिरहेको छ कि यो तीव्र गतिले चलिरहेको छ 30% नोटिफिकेसन लिएर, के जनताले चाहिँ अब के यो जुन इक्जामहरू चल्दैछ यसलाई चाहिँ होइन हेरेर यसको बादै कुनै मुभमेन्ट निकाल्नु पर्ने हो? किनकि हामीले धेरै हेरिरहेको छौँ सोसियल मिडियामा सबै होइन ग्रुपहरू भनिरहेको छ कि अहिले चाहिँ हामीले बाहिर निस्केर एकदम सख्त जरुरत छ, तर काहीँ न काहीँ हाम्रो नानीहरूको भविष्य पनि त छ नि त त्यहाँ। अनि अनि एउटा सचेत नागरिक हुनुको कारणले गर्दाखेरि के छ तपाईँको?
हो, किनभने कार्यक्रम त किनभने जनताले त फ्याँक्दैन, कार्यक्रम त कसै न कसैले नेतृत्व दिन्छ। अघि तपाईँले भने जस्तो अहिले धेरै सङ्गठनहरू छ यहाँ प्लान्टेसनमै काम गर्नेहरू, चिया सुरक्षा समिति, एचपियुहरू होइन, अरू धेरैवटा छन्। अहिले ज्ञानले पनि गरिरहेको छ, त्यहाँ अस्ति हामी पनि गएको थियौँ, पोलिटिकल पार्टीले गरिरहेको छ। सबैले चाहिँ के गर्दैछ भने अहिले हामी बुझ्दाखेरि अहिले बोर्ड परीक्षा छ अनि ओपनली बाहिर निस्केर अहिले अशान्ति नगरौँ भन्ने सबैको नै छ र बोर्ड परीक्षासम्म नै सबैले पर्खिरहेको मलाई लागेको छ। र बोर्ड परीक्षापछि त्यति बेलासम्म पनि सरकारबाट यसको कुनै जवाब आएन राम्रो है, यसरी प्रेस रिलिज मात्रै गरेर चाहिँ सायद कसैले मान्छ जस्तो मलाई लाग्दैन। र त्यो पछि चाहिँ केही न केही सडकमा हामीले केही न केही देख्नु पाउँछ अथवा के यसको विरोधमा चाहिँ सडकमा सबै उत्रिन्छ नै होला भन्ने हामीलाई लागेको छ।
मतलब कि बोर्ड परीक्षासम्म चाहिँ सबैजनाले चाहिँ मतलब आशा र भरोसा राखिरहेको छ सरकारले चाहिँ यो नोटिफिकेसन चाहिँ होइन हजुर विथड्र गर्नुपर्छ भनेर
इन्टरनल बोर्ड परीक्षा बिचमा पनि इन्टरनल उनीहरूको मिटिङहरू, इन्टरनल होइन यो अब तयारीहरू चाहिँ अवश्य नै सबैको चलिरहेको नै छ जस्तो मलाई लाग्छ।
भइरहेछ,
किनभने हामीले पनि गरिरहेका छौँ। हामी अस्ति ज्ञानको पहलमा हामी पनि दुईटा मिटिङ बसिसक्यौँ, फेरि मिटिङ बस्दैछौँ यो हप्ता। र त्यसपछि दार्जिलिङ, खरसाङ, मिरिकमा पनि मिटिङहरू हुँदैछ। त्यसले गर्दा त्यो इन्टरनल मिटिङहरू हुँदैछ, इन्डिभिजुअल मिटिङहरू तयारी पनि हुँदैछ।
इन्टर मिटिङ हुँदैछ। तर के अरे
र त्यसले गर्दाखेरि बोर्ड परीक्षा नै हो अहिलेको लागि चाहिँ।
फर्किनुको लागि होइन त्यो चाहिँ। तर नरेन्द्रजी तपाईँले भन्नुभयो कि होइन यसलाई चाहिँ गोर्खाल्यान्ड मुभमेन्टसँग होइन नजोड्दा पनि हुन्छ भन्नुभयो। तर जस्तो कि अगर हामीले यो अगर सपोज होइन भोलिको दिनमा ममता ब्यानर्जीले होइन या टिएमसी सरकारले अगर यो नोटिफिकेसन विथड्र गर्यो भने पनि, तर यो त काहीँ न काहीँ एउटा थ्रेट त बसिरहेको छ नि त हामीलाई कि होइन कि हाम्रो जमिनलाई चाहिँ कहिले पनि कुन प्रकारले हुन्छ होइन खोज्ने काम गर्ने कोसिस गरिरहेको छ नि त। यसको चाहिँ के, किनकि अगर जब फ्री होल्ड ल्यान्ड जब युनिभर्सिटीलाई दिनु सक्छ भने त्यो ल्यान्ड त हाम्रो मान्छेलाई पनि दिनु सक्ने रहेछ नि त, हो कि होइन? त्यो त कहीँ न कहीँ आयो नि त, त्यो ल्यान्ड उहाँ दिनु सक्छ भने यता पनि दिनु सक्छ नि त। भरे त्यहाँ उहाँले पैसा लिएर गर्छ, तर यहाँ एउटा च्यारिटीको नाममा गर्नु सक्छ नि त, पहाडको लागि एउटा गिफ्ट पनि हुनेछ भनेर होइन। तर यसको लागि चाहिँ होइन पर्मानेन्टली के गर्नुपर्ने छ, कस्तो खाले चाहिँ तपाईँहरूले चाहिँ अगर सपोज यो यसको विरोध गर्यो भने पनि, आन्दोलन गर्यो भने पनि होइन, कस्तो खाले प्रस्ताव चाहिँ तपाईँहरूले सोचिराख्नु भएको छ कि हामीले चाहिँ सरकार बङ्गाल सरकारको होइन सामने चाहिँ राखौँ, ताकि भविष्यमा चाहिँ खालि यस्तो खाले चाहिँ होइन जमिन खोज्ने चाहिँ उहाँको नीति चाहिँ नहोस् भनेर।
हजुर, अल्टिमेट सल्युसन भनेको तपाईँले भने जस्तो पर्मानेन्ट सल्युसन भनेको त अलग राज्य नै हो। जब यो क्षेत्रलाई मिलाएर एउटा अलग आफ्नो राज्य बनिन्छ अनि आफ्नो सरकार बनिन्छ, विधानसभा बनिन्छ, त्यसपछि त जे कानुन पनि आफूले बनाउन सक्छ नि त होइन। त्यसले गर्दाखेरि सबभन्दा एकदमै यसको के भन्नु, यसको सुरक्षा चाहिँ अलग राज्यले नै दिन्छ, त्यसमा त कुनै डाउटै छैन, अलग राज्य नै हो। अब त्यसरी नै सेपरेसन फ्रम बेङ्गाल त्यसै मागेको होइन नि, गोर्खाल्यान्ड त्यसै मागेको होइन नि, यही कुराहरू हो नि त, यही समस्या हो नि त होइन। तर अहिलेको लागि अलग राज्य यदि हुँदैन, भइहाल्दैन भने जुन हामीलाई क्षेत्रीय प्रशासन दिएको छ त्यसले पनि गर्नु सक्नुपर्ने थियो। अब अहिले चाहिँ यो घटनाले चाहिँ के भएको छ भने नि, जुन जिटिए छ गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन, जहाँ चाहिँ 57वटा विभागहरू ट्रान्सफर भएको छ, अनि त्यो जसमा चाहिँ ल्यान्ड रिफर्म र काउजी डिपार्टमेन्ट पनि पर्छ, जहाँ चाहिँ जग्गा जमिनको यो जसलाई चाहिँ जिटिएले गर्नुपर्ने हो, तर जिटिए पनि एक्सपोज भएको छ यो घटनाले चाहिँ। अब मलाई यहाँ चाहिँ यो चाहिँ मलाई शङ्का छ कि अब यो 30% को जुन चाहिँ विरोधले चाहिँ कहीँ न कहीँ जिटिएलाई अब खतरा भएको छ। अब जिटिए चाहिँ स्क्रैपमा जान्छ, जिटिएको चाहिँ अब विरोध पक्कै मान्छेले गर्छ भन्ने मलाई लागेको छ। किन भन्नुहुन्छ भने जिटिए चाहिँ काम नलाग्ने नै रहेछ। जिटिएको व्यवस्था दुनियाँ खेसरामा जे दुनियाँ लेखे तापनि, जुन पावर दिए तापनि, तर जिटिएमा अहिले जो बसेका छन् उहाँहरूले त्यो पावरको कुनै युटिलाइज गर्न सकेको छैन, या त सरकारले त्यो खालि कागजमा मात्रै दिएको छ, कुनै ह्यान्डओभर भएको छैन। त्यो त स्पष्ट भयो नि त, किनभने जिटिएलाई नसोधिकन, जिटिए एउटा स्वायत्त शासन यहाँ हुँदा हुँदै जिटिएको अन्डरमा यो सबै हुँदा हुँदै पनि जिटिएलाई एक शब्द नसोधिकन यो गर्नु भनेको त त्यो जिटिए त भएको नभए यो त कामै नलाग्ने केही धारा रहेछ नि त।
कामै नलाग्ने चिज हुनुको कारणले गर्दाखेरि त त्यसै कारण मैले तपाईँले अघि सुरुमा भन्दाखेरि किनकि यसलाई चाहिँ एउटा हामीले अलग राज्य गोर्खाल्यान्डको लागि पनि एउटा माग माग्दाखेरि कतिसम्म चाहिँ सही हुन्छ होला र, किनकि कहीँ न कहीँ यस्तो खाले त बारम्बार होइन हामीले बङ्गाल सरकारबाट त यस्तो हामीले हेरिरहेको छौँ, कहिले 5 डेसिमलको नाममा होस् तर सर्वेको नाममा उहाँले जमिनहरू त्यो गरिरहेको छन् होइन, यो सबै नीतिहरू उहाँको छँदैछ। र यो चाहिँ अहिले राइट समय जस्तो तपाईँलाई लागेको छैन कि, किनकि तपाईँले पनि भन्नुभयो कि यसको पर्मानेन्ट सोल्युसन चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै हो, तर अलग राज्य गोर्खाल्यान्डको लागि नै किन चाहिँ यो एउटा मुहिम सुरु गर्नु सकिन्छ होला जस्तो लाग्छ? किनकि जति पनि अहिले सङ्घ सङ्गठनहरू हामीले एक भएको देखिरहेको छौँ, जति पनि अराजनैतिक र राजनैतिक दलहरू पनि हामीले सँग बसेर काम गरेको अहिले हामीले त्यो पहाडमा त्यो देख्नु पाइरहेको छौँ होइन, खालि जिटिएलाई छोडेर भन्दाखेरि चाहिँ अहिले सही समय लाग्दैन कि सबै सङ्घ सङ्गठन र पोलिटिकल पार्टी र होइन अराजनीतिक दलहरू चाहिँ अहिले एकट्ठा भएर चाहिँ यसको अझै एउटा अब लास्ट एउटा होइन मुहिम सुरु गरिदिनु पर्ने जस्तो लागेन? किनकि एउटा सबसे ठुलो बेनिफिट के छ भन्दा 26मा ठुलो इलेक्सन पनि छ तपाईँको, अनि 26मा ठुलो इलेक्सन हुनुको कारणले गर्दाखेरि इभन केन्द्रमा बिजेपी जो छ, बिजेपीले पनि दाउ एकदम गिद्धे नजरले बङ्गाललाई हेरिरहेको छ, दिल्लीमा उहाँले जित्यो, अब यो बङ्गाललाई पनि उहाँले सोचिरहेको छ कि बङ्गाललाई पनि लिउँ भनेर, अनि उहाँको लागि पनि एउटा यो ठुलो एउटा वेपन हुनेछ कि होइन हामीले बङ्गाललाई चाहिँ अलिक अगाडि अलिक अलग गऱ्यो भने मेबी पावर पनि डिसेन्ट्रलाइज हुन्छ र हामीले बङ्गालमा आफ्नो नीति आफ्नो जान सक्छ भनेर।
26मा डिलिमिटेसन पनि छ, 26मा डिलिमिटेसन पनि छ, महत्त्वपूर्ण होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको सही हो कुरा कि सोझै किन चाहिँ 30%को विरोध गरिरहने, बरु सोझै गोर्खाल्यान्डको आन्दोलन भन्ने। तर अघि तपाईँलाई मैले तपाईँले नै अघि भन्नुभयो नि मान्छे तयार छ र तयार छ के त भन्ने होइन। अब हो त्यो कुरा नै मेन कुरा हुन्छ। अब नेतृत्वहरू त चाहन्छ यो आन्दोलन गर्नुपर्छ, अलग राज्य नै सपना हो, यहाँको गोर्खाको सपना भनेको नै अलग राज्य हो र शहीदको सपना नै अलग राज्य हो। तर अलग राज्यको लागि आन्दोलन गर्नु तयार छ कि छैन जनता, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि अहिले आएको जुन चाहिँ आपतकालीन स्थिति छ, 30%ले हामीलाई जुन खालके जमिनहीन भूमिहीन बनाउन आँटेको छ, त्यो चाहिँ हाम्रो एकदम तुरुन्त अहिले क्या अब सर्ट टर्ममा हामीले गरिहाल्नुपर्ने कुरा हो र लङ टर्ममा यसको सल्युसन भनेको चाहिँ अलग राज्यले नै दिन्छ। र त्यसले गर्दाखेरि अब जनता यदि तयार हुन्छ, भोलिको दिनमा जनता निस्किन्छ र लङ टर्म सल्युसनमा जान्छ। यो सर्ट टर्म छोडिदियो, यो बोनस सोनस, यो के अरे यो 30% 5 डेसिमलको कुरा छोडिदियो, सिधै गोर्खाल्यान्ड भनेर यदि जनताले नै भोलि सडकमा निस्केर भन्नु थाल्यो भने त नेतृत्वले होइन हामी रेडी छैनौँ भन्ने कुरै आउँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ समयले बताउँछ। तर अहिले चाहिँ तुरुन्त हामीले गरिहाल्नुपर्ने सर्ट टर्म र अहिले आएको आपतकालीन स्थिति भनेको चाहिँ 30% हो। यो चाहिँ लागू भयो यदि भनेदेखि चाहिँ पहाड भत्ताभुङ्ग हुनेछ होइन।
30% नै हो,
त्यसले गर्दाखेरि अहिले यो विरोधमा उत्रिँदा मैले भनिहालेँ सरकारको यो हामीप्रतिको नीति कस्तो हुन्छ, जिटिएलाई दिएको पावर या त जिटिएले फेरि पुनः फर्काएर ल्यायो र ल्यान्डहरूमा आफ्नै नियम बनाउन थाल्यो भनेदेखि त सायद त्यो फेरि अलिक साम्य भएर पनि जाला है, पर्मानेन्ट नभए पनि टेम्पोररी रूपमा। तर यदि अझै सप्रेसिभ मोडमा यदि राज्य आउँछ, सरकार आउँछ, अझै दबाउनु खोज्छ भनेदेखि त स्प्रिङलाई जति जोडले दबायो त्यसले त्यति जोडले फ्याँक्छ। अब फ्याँकेर चाहिँ अब त्यो कहाँ गोर्खाल्यान्डसम्मै पुग्दैन चाहिँ भन्नु सक्दिनँ, नकार्न चाहिँ सकिँदैन, त्यो हुनै सक्छ, मलाई त्यस्तो जस्तो लाग्छ।
हुनैसक्छ। र जुन प्रकारले के जुन यो जिटिए जुन व्यवस्था छ होइन, त्यो व्यवस्थाले सही ढङ्गले काम गरेको छैन र एउटा व्यवस्था पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनु चाहिँ एकदम खास जरुरतै छ। तपाईँलाई लाग्छ कि हामीले कि
एकदम एकदमै यो पालि चाहिँ मैले अघि भनिहालेँ जिटिए चाहिँ काम नलाग्ने व्यवस्था हो, त्यो चाहिँ एकदमै एक्सपोज भएको, एकदमै त्यो चाहिँ टोटल्ली एक्सपोज भएको, त्यो चाहिँ एक्सपोज भयो।
जिटिए चाहिँ एकदम काम लाग्ने व्यवस्था हो, त्यो चाहिँ एक्सपोज भएको छ। किनकि हामीले बारम्बार हेरौँ कि अहिले जुन नयाँ पोलिटिकल पार्टीहरू पनि भइरहेको छ कहीँ न कहीँ होइन, राज्य सरकारको पनि उहाँले विरोध गरिरहेको छन् होइन। र तर हामीले अलग राज्यको माग त भइरहेको छ, तर त्यसको चाहिँ पहल चाहिँ सुरु भएको छैन। कुनै पनि राजनीतिक दलले त्यसको पहल सुरु गर्नु भएको छैन। खालि एउटा हामीलाई अलग राज्य चाहिन्छ, स्टेट भएर चाहिँ हामीलाई त्यो प्रकारको त्यो भएको छैन। तर हामीले कहीँ न कहीँ यो मुभमेन्ट थप पनि भएर जान्छ, सम्झौतामा पनि रुकेर जान्छ। भन्दाखेरि चाहिँ यसको चाहिँ अब कुन प्रकारले चाहिँ हामीले जिटिएको साँच्ची नै विरोधै गर्नु हो भने चाहिँ होइन, जिटिएको विरोध गर्नु मतलब अनित थापा र उहाँको जुन व्यवस्था छ व्यवस्थालाई पनि विरोध गर्नुपर्ने हो नि त। किनकि काहीँ न काहीँ उहाँले पनि त मेन्डेट त पाएकै छ, मेन्डेट पाएर नै काम गरिरहेको छ भन्दाखेरि अनि काहीँ न काहीँ
बल चाहिँ अहिले चाहिँ फिलहाल जिटिएको कोर्टमा पनि छ होइन।
हजुर,
जिटिए त्यहाँ बसेको छ, त्यहाँ जिटिएलाई हतियार दिएको छ भनौँ न होइन, उसलाई बन्दुक दिएको छ, तर जिटिएले अहिलेसम्म डन्डा मात्रै चलाउँदैछ, बन्दुक दिएर पनि डन्डा चलाउँदैछ। अनि त्यो डन्डा चलाउनलाई पनि तल कलकत्ता गएर सोधिरहेको छ होइन। हिजो अस्ति पनि कलकत्ता गए अनि दुनियाँभरको के अरे डेपुटेसनहरू चढाएर आइरहेको छ, जबकि उसलाई बन्दुक दिएको छ होइन। अस्ति हर्क सरले भन्नुहुँदै थियो रुख दिएर पनि हाँगा काट्नु चाहिँ अझै कलकत्तामै सोधिन गइरहेको छ। त्यसले गर्दाखेरि जिटिएमा डिपेन्ड गर्छ उनीहरूले त्यसलाई कसरी चलाउँछ र सबभन्दा पहिला उत्तरदायित्व जिटिए हुनुपर्छ। जिटिएले यसलाई कसरी लिन्छ र जिटिएले यसलाई गर्नु सक्दैन है, यो हुँदैन र यो अघि बढेन, यो जनमानसको भावनासँग जिटिएले काम गर्नु सकेन भनेदेखि जिटिएको विरोधमा अवश्य नै अब यो 30% को विरोध सँगसँगै जिटिए अब त्यो 30% हुनु नै जिटिएको कमजोरी हो भन्ने त स्पष्ट भयो। यसले त जिटिएलाई एक्सपोज गरिदिइसकेको छ। त्यसले गर्दा जिटिएको विरोध अवश्य नै हुन्छ। अनि सायद सुरु पनि भएको छ। आज अजय एडवर्डजीले भने म चाह्यो भनेदेखि म अब रिजाइन दिन्छु पनि भनेर उहाँले भनिरहनु भएको थियो। त्यसले गर्दाखेरि सायद अब यो अलिकति उग्र हुँदै गयो, अलिकति यो आन्दोलन बढ्दै गयो भने जिटिए सभासदहरूको रिजाइनहरूदेखि नै सायद यो आन्दोलन सुरु पनि हुनसक्छ र जिटिए चाहिँ काम नलाग्ने नै यो चिज रहेछ भन्ने कुरा चाहिँ अब जनताले मात्र होइन, त्यहाँ बस्नेहरूले पनि उनीहरूले बुझ्नु जरुरी पनि
मतलब कि अब विरोध चाहिँ होइन, विरोध चाहिँ अब के अरे पश्चिम बङ्गाल सरकारलाई चाहिँ सेकेन्डरी प्राइमेरी चाहिँ होइन यो जिटिए बस्ने होइन र जिटिएको कुर्सीमा बस्ने होइन जुन अध्यक्ष छ होइन, चिफ होइन, उहाँको विरोध गर्नु चाहिँ सख्त जरुरत छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो भनेको होइन, उहाँको विरोध त होइन, उहाँहरूले चाहिँ पाएको, उहाँहरू पनि कम्पल्सनमा छ नि त, उहाँहरूलाई पनि त्यो जे हो होइन, यो एक्टमा दियो, पावर दियो, तर ट्रान्सफर छैन, कुनै पनि काम गर्दा सोध्दैन, उनीहरू पनि कम्पल्सनमा छ नि बिचरा। अब जिटिए चिफहरू भयो या अरू जति पनि जिटिएमा बसिरहनु भएको छ उहाँहरूलाई त्यो अधिकारै छैन त्यो सोध्ने होइन, उहाँहरू पनि बाध्यतामा छ, त्यो हामीले बुझिरहेको छौँ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो नपारी हामीले विरोध त यो राज्यकै हो नि, यो कार्यवाही त राज्यले गरेको हो नि त, जिटिएलाई आज नचल्ने बनाएको पनि जिटिएले होइन नि, यो त राज्यले हो नि त।
ओके, हुन्छ,
त्यसले गर्दाखेरि अनि थापाज्यूहरू उहाँहरूले त यो जुन चाहिँ मास मुभमेन्ट भयो भने त्यसबाट त उहाँहरूले त फाइदा उठाउनुपर्छ अथवा यो मुभमेन्टमा उहाँहरू पनि सम्मिलित हुनुपर्छ र भोलिको दिनमा यो मुभमेन्टले गर्दाखेरि जिटिए पावरफुल भयो भने त अवश्य उहाँहरूलाई नै फाइदा हुन्छ र उहाँहरूकोमै मोर पावर आउँछ अनि उहाँहरूले नै जनताको लागि धेरै काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो त एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ जिटिए हुनेहरूले त। जिटिए हुनेहरूले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिएर यसलाई साथ दिएर उनीहरू पनि यही लाइनमा उभिएर चाहिँ यदि आन्दोलन गर्यो भनेदेखि सरकार त के हो र, सरकारले त घुँडा टेक्छ नि त, जनताको चाहना त सबभन्दा ठुलो कुरा हो नि त। तर त्यसको लागि चाहिँ सबै एक भएर आउनु पर्यो। जिटिएले पनि यो 30% को विरोध चाहिँ जिटिएको विरोध गरेको भनेर सम्झिनै हुँदैन यो।
सम्झिनु हुँदैन।
किनभने जिटिए पनि पहाडवासीकै हितको लागि हो नि त होइन, पहाडवासीकै हो, पहाडकै जमिन बचाउनु हो। अनि अनित थापाज्यूले भनी पनि रहनु भएको छ, प्रेसमा पनि भनिरहनु भएको छ कि यसको चाहिँ म विरोध छ, फर्स्टमै मैले भनेको हो भनेर हिजो पनि भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यो अब मैले चाहिँ यो भन्नु जिटिएको विरोध भन्नु खोजेको होइन, तर जिटिए चाहिँ अब काम नलाग्ने नै भयो होइन, यो कागजमा मात्रै सीमित भयो। र त्यसले गर्दाखेरि चाहिँ अब यो मास मुभमेन्टमा जिटिएमा बस्नेहरू पनि यो कुरालाई स्वीकार गरेर अघि आइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ
तर अब हामीले चाहिँ तपाईँको कस्तो खाले रोल चाहिँ हामी देख्नु पाउँछौँ होइन, अगर यो मुभमेन्टहरूमा है, यो मुभमेन्ट जुन हुँदैछ 30%लाई लिएर होइन, यो मुभमेन्टमा चाहिँ होइन नरेन्द्र तामाङको चाहिँ के कसो चाहिँ भूमिका छ?
होइन, मेरो त अब के, मैले त जति यसो बुझ्छु होइन त्यो कुरा बताउने हो। अनि विशेष गरी अब कालिम्पोङबाट म परेँ, कालिम्पोङमा त चिया बगानहरू छैन, चिया बगानसँग नजिकसँग बसेर मैले काम पनि गरेको छुइनँ। चिया बगान त हाम्रो त 6वटा चिया बगान, त्यो पनि गोरुबथानमा छ। र त्यसले गर्दाखेरि यो चिया बगानसँग रिलेटेड सम्पूर्ण कुराहरूको जानकारी मलाई छैन। तर हाम्रो काम, तपाईँ हाम्रो काम त्यही हो नि होइन, मिडियामा बसेपछि चाहिँ जनतालाई सही कुरा बताउने होइन, कसले सही बोल्दैछ, कसले झुट बोल्दैछ, कहाँ के गलत हुँदैछ, कहाँ सही हुँदैछ, त्यो कुरा बताउने काम हाम्रो हुनेछ। अनि एकजना साधारण एउटा गोर्खा जातिको एउटा शुभचिन्तक होइन, गोर्खा जातिलाई बचाउनुपर्छ, पहाडको जातिमा भएको माटो बाँच्नुपर्छ भन्ने एउटा अभियानमा हामी छौँ होइन, एउटा संस्था खोलिएर गरिरहेका छौँ। र त्यो हिसाबले चाहिँ अब के रोल मैले निभाउन सक्छ, त्यो समयले जे बताउँछ, जे मलाई अभिभार आउँछ, त्यो रोलमा हामी अघि आउनेछौँ। र जसरी हुन्छ पहाडको जग्गा जमिन चाहिँ बचाउनुपर्छ। जसरी हामी कालेबुङमा कालेबुङको खासमलको जमिनहरू, यो चिया बगानको यो समस्या भिन्दै भयो, खासमलमा डिपपुलेसनको लागि अर्को षड्यन्त्र भइरहेको छ। त्यहाँ एकर एकर जमिनहरू बाहिरको मान्छेहरूले आएर किनेर चाहिँ हामीलाई त्यहाँ माइनोरिटी बनाउने प्रयास भइरहेको छ, भित्री भित्री यसरी चलिरहेको छ। यो कुराहरू हामी सबैलाई नै जागरण गराउँदैछौँ होइन, बाहिरकोलाई जमिनहरू बेच्नु हुँदैन, हामी कसरी चाहिँ माइनोरिटी हुनेवाला छौँ, हाम्रो आवाजहरू कसरी दबिन्छ भोलिको दिनमा भन्ने कुराहरू गरिरहेका छौँ। र त्यो रोलमा नै हामी फिट छौँ, गरिरहेका छौँ र त्यो दिनमा पनि गरिरहेकै हुनेछौँ।
तर के अरे जस्तो तपाईँले भन्नुभयो होइन, त्यो कालिम्पोङको एमएलए रुदेन लेप्चाको पनि एउटा स्टेटमेन्ट आएको थियो कि होइन, अगर तपाईँहरू यहाँको जमिनलाई बुझाउनु छ भने यहाँको जमिन किन होइन, किन सिलगढीमा जग्गा जमिन र फ्ल्याट किनिरहेको छ भने पहाडको जग्गा जमिनहरू किन्नु होइन, ताकि बाहिरको मान्छे चाहिँ नआओस् भनेर उहाँको एउटा यो स्टेटमेन्ट पनि आइरहेको छ नि त, एउटा च्यालेन्ज पनि गरिरहेको छ नि त। हजुर।
ठिकै हो, उहाँको स्टेटमेन्ट पनि ठिकै हो, किनभनेदेखि उहाँले कमसेकम उहाँलाई पनि पहाडको जग्गा जमिनको माया रहेछ, त्यति त बुझ्यो होइन। अनि उहाँले त्यो पहाडको जग्गा जमिनलाई कसरी जोगाउने भन्ने जुन आइडिया अथवा उसको कन्सेप्ट उनले अर्कै दिए होला, तर कमसेकम पहाडको जग्गा जमिन बचाउनुपर्छ भन्ने त उहाँको पनि सोचमा छ, किनभने उहाँ पनि एकजना पहाडवासी हो, गोर्खाको छोरा हो र त्यसमा लागि त उहाँलाई धन्यवाद छ। अब सिलगढीमा किन्नु नकिन्नु त्यो पहाडवासीको आफ्नो इच्छा हो, तर पहाडमा यदि कसैको जमिन छ भने चाहिँ त्यहाँकोहरूले चाहिँ बाहिरकोलाई बेच्नु हुँदैन भन्ने चाहिँ हाम्रो हो। अनि उहाँको भनाइमा पनि हामी सहमत नै छौँ र जसले सक्छ, जसकोमा अब पहाडवासीकैमा चाहिँ पहाडमै जमिन किन्ने चाहिँ धेरैकोमा पैसा छैन, अनि त्यसले गर्दाखेरि हामीले त्यो पनि भन्नु सक्दैनौँ। त्यो टेक्निकल कुरा अथवा त्यो यो के भन्नु, यो समस्याहरू त धेरै छ, तर समग्रमा चाहिँ के हो भने पहाडको जग्गा जमिन बचाउनुपर्छ भन्ने मुद्दा छ नि जुन चाहिँ, त्यसमा त उहाँ पनि आउनुभयो नि त यसरी साथमा होइन, र त्यसको लागि उहाँलाई त धन्यवाद नै छ। र कसरी हुन्छ, हामी त एउटै हो, जे नै होस्, कोही जिटिएमा बस्ने चाहिँ दुश्मन, हामी चाहिँ यो अर्को त्यस्तो त होइन नि त, हामी सबै पहाडवासी हौँ। आजको उहाँहरू चौकीमा हुनुहुन्छ, भोलि चाहिँ चौकीबाट झरेपछि त हामी एउटै हो, मर्दाको मलामी बिहाको जन्ती, हामी त सबै एउटै हो नि त होइन। त्यसले गर्दाखेरि सबै एक भएर चाहिँ यो कुरामा आज जुन पहाडको जग्गा जमिन बचाउने कुरामा चाहिँ हामी सबै लागि परौँ होइन भन्ने नै म भन्न चाहन्छु।
अनि अर्को कुरा है, तपाईँले लास्ट टाइम हाम्रो एउटा अन्तर्वार्ता हुँदाखेरि तपाईँले भन्नुभएको थियो हामीले एउटा पोलिटिकल पार्टीमाथि एउटा काम गरिरहेको छौँ होइन, त्यो के अब तपाईँको जुन पोलिटिकल पार्टी एउटा फर्म गर्छु भनेको थियो त्यो अजय एडवर्डसँगको हो या तपाईँको अलग्गै एउटा विचार छ र त्यसमा तपाईँहरू कायम छ कि एउटा हामीले अलग्गै एउटा पोलिटिकल पार्टी हामी बनाउने हो जनताको हितको काम गर्नुको लागि?
होइन, राजनीतिक जहाँसम्म राजनीतिक दलको कुरा छ त्यसको चर्चा अहिले पनि छ, म एकदम स्पष्ट भन्छु, त्यो एउटा राम्रो अल्टरनेटिभ पहाडमा चाहिन्छ होला, गर्नुपर्छ होला र भनेर चाहिँ हामी हाम्रो एउटा नेटवर्क बनाउने काम अहिले पनि हाम्रो यथावत छ।
छ।
अनि तपाईँले भने जस्तो अजय एडवर्डज्यूसँगै एउटा नयाँ पार्टी गर्ने भन्ने त होइन अथवा थिएन भन्ने कुरा तपाईँले अब प्रमाण भइसक्यो, उहाँले त गरिरहनु भएको छ होइन। तर हामी जति लाइक माइन्डेडहरू छ अनि जति नयाँ पिँढीहरू छ जसलाई चाहिँ यो सब कुराको चिन्ता छ, हामी चर्चा गरिरहेका छौँ। तर नयाँ पार्टी गर्न हामीलाई हतार छैन, गऱ्यौँ भने पनि त्यो समयले आउँछ होइन, समयले बताउँछ। समयमा अब समयको जे माग हुन्छ त्यो अनुसार हामी गर्छौँ। अहिले हामी कहीँ न कहीँ यही विचार बोक्नेहरू अहिले अब ज्ञानको हाम्रो वीरेन्द्र रसाइली भाइको अगुवाईमा भनौँ अथवा उहाँको इनिसिएटिभमा चाहिँ हामी अहिले भेटघाट गरिरहेका छौँ। र अहिले हाम्रो फोकस 30% ल्यान्ड र पहाडको जग्गा जमिन बचाउनेमै छ। र पार्टी खोल्ने, यो सत्तामा जाने अथवा यो इलेक्सन लड्ने भन्ने कुराहरू सेकेन्डरी हो। त्यो मैले भने जमिनको लागि गर्नु।
तर काहीँ न काहीँ यो पनि एउटा ठुलो अपर्च्युनिटी जस्तो लागेको छ तपाईँहरूलाई, किनकि तपाईँहरूले एउटा विचार गरिराख्नु भएको छ यो पोलिटिकल पार्टी खोल्छु र जुन प्रकारको यो एउटा इस्यु निक्लिरहेको छ होइन 30%लाई लिएर, यो पनि एउटा ठुलो एउटा अपर्च्युनिटी हो जनताको बिचमा चाहिँ आफूले गरेको कामहरू देखाएर चाहिँ कमसेकम उहाँको मन जित्नुको लागि पनि र भोलिको दिनमा पोलिटिकल पार्टी गऱ्यो भने धेरै मतलब कि सङ्ख्यामा चाहिँ होइन तपाईँहरूलाई चाहिँ सहयोग गर्नुको लागि होइन समर्थन गर्नुको लागि चाहिँ जोडिन्छन् भनेर के लाग्छ?
त्यो एउटा एङ्गल हो, त्यो एउटा एङ्गलले हेऱ्यो भने त्यो पनि सही हुनसक्छ। तर हामीले त्यसलाई त्यो एङ्गलबाट हेरेको छैनौँ, हामीले यसलाई अपर्च्युनिटीको रूपमा हेरेको छैनौँ। हामी यो आज जुन 30%को लागि केही गर्नुपर्छ भनेर चाहिँ अपर्च्युनिटी होइन, यो चाहिँ हाम्रो बाध्यताको रूपमा नै हामी निस्केका छौँ है। र भोलि गएर अब त्यसले तपाईँको एङ्गलबाट पनि केही हुन्छ भने त्यो भोलिको कुरा होइन, त्यो नहुनु पनि त सक्छ होइन, त्यसलाई फाइदा
होइन, काहीँ न काहीँ देख्छ नि त, किनकि होइन त्यो काहीँ न काहीँ त्यो फाइदा हुन्छ नि त होइन। त्यो त अब हामीले प्र्याक्टिकल कुरा गर्नु पऱ्यो नि त, कि प्र्याक्टिकल हेऱ्यो भने काहीँ न काहीँ आजको दिनमा तपाईँले 30%को लागि जुन प्रकारले तपाईँ ज्ञानहरू मिलेर काम गरिरहेको छन्, भोलिको दिनमा एउटा पोलिटिकल पार्टीको सिर्जना भयो भने होइन काहीँ न काहीँ जनताहरूले त देख्छ नि त, उहाँले चाहिँ यो चाहिँ काम गरेको छ होइन, यसलाई चाहिँ उहाँले चाहिँ नेतृत्व दिएको छ र हाम्रो समर्थन चाहिँ उहाँलाई हुनैपर्छ भनेर, किनकि हाम्रो जमिनको सुरक्षा उहाँले गरेको छ भनेर
हजुर होइन हुन्छ भने राम्रो हो नि होइन, भयो भने त अझ राम्रो हो। तर हाम्रो चाहिँ त्यो मकसद छैन, मैले भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ त्यो मकसद छैन, भयो भने त राम्रो हो। अनि हामीलाई चाहिँ अहिले हामीलाई जमिन बचाउनु, पार्टी गर्नु, झन्डा बनाउनु
होइन। ठिकै छ, तर 26मा इलेक्सन पनि छ, 26मा इलेक्सन पनि छ, त्यसलाई पनि हेरेर त लाग्दैछ कि काहीँ न काहीँ एउटा चाहिँ हजुर
होइन, हामीले त कुनै इलेक्सनसँग भने नि इलेक्सनसँग त्यस्तो केही उयो छैन, मतलब छैन। त्यसो त यही 25मा पनि के अरे म्युनिसिपालिटी इलेक्सन हुन्छ भन्दैछ, 26मा इलेक्सन छ, 27मा इलेक्सन छ। इलेक्सन त आइबस्छ नि होइन, इलेक्सन त वर्षै पछि आउँछ, विभिन्न प्रकारको इलेक्सन आइबस्छ। तर इलेक्सनलाई हेरेर पार्टी खोलिँदैन नि। हामीले यदि पार्टी खोल्छौँ भने पनि समयको मागमा खोल्छौँ अनि जाति र माटोको लागि खोल्छौँ, यो कुरा चाहिँ स्पष्ट हो। त्यसले गर्दा अहिले चाहिँ हामीलाई पार्टीसँग कुनै मतलब छैन। हामीलाई अहिले लागेको चाहिँ के हो भने पार्टी बादको कुरा हो, अहिले यो जमिन बचाउनुपर्छ। जमिन बाँच्यो भनेदेखि पार्टी खोलौँला, झन्डा गाड्ने जग्गा बनाउला, तर जमिनै रहेन भने के पार्टी खोल्ने होइन। त्यसले गर्दाखेरि अहिलेको एकदम इमिडिएट हाम्रो सङ्कट भनेको चाहिँ 30% हो र यसमा नै हामी फोकस गरिरहेको छौँ। अहिले अरू कुरा पनि
फोकस गर्नेछ, अरूमा छैन। ल ठिकै छ नरेन्द्रज्यू है, तपाईँले एउटा राम्रो समय दिनुभयो र राम्रो एउटा तपाईँले आफ्नो है अडान पनि राख्नुभयो होइन, कि अब हामीले जुन मुभमेन्ट गर्नुपर्छ मुभमेन्टको लागि पनि अब वेट गर्नु पऱ्यो, किनकि एउटा बोर्ड इक्जाम छ, हाम्रो भविष्य पनि उहाँहरू नै हो होइन। त्यसको बादमा चाहिँ एउटा ठुलो मुभमेन्टको लागि चाहिँ अनि त्यो बिचमा चाहिँ त्यो मुभमेन्टको लागि चाहिँ तयारीमा चाहिँ तपाईँहरूले चाहिँ तयारी चाहिँ गर्नुहुन्छ होला कि बोर्ड इक्जामसम्म चाहिँ?
हजुर हजुर। तर लास्टमा एउटै कुरा भन्छु कि मुभमेन्ट भन्दाखेरि अथवा आन्दोलन भन्दाखेरि चाहिँ हाम्रो मानसिकतामा चाहिँ के छ, के अरे जुलुस, धरना, स्ट्राइक होइन, त्यहाँ ढुङ्गा मुढा यो दुनियाँभरको छ।
हजुर हजुर,
तर त्यस्तो अगणतान्त्रिक कुरा चाहिँ होइन, त्यस्तो मुभमेन्टको चाहिँ कुरा हामीले गरेको होइन। हामीले चाहिँ हामी सन्तुष्ट छैनौँ भनेर कसरी हुन्छ प्रदर्शन गर्ने हो, शान्तिपूर्ण रूपमा गणतान्त्रिक ढङ्गमा।
गणतन्त्र रूपले।
अनि भारतको संविधानभित्र जुन हामीलाई दिएको अधिकार र हामीले गर्नुपर्ने हाम्रो जुन अधिकार छ, राइट टु स्पिच होइन जुन छ, त्यो भित्र नै हामी काम गरेको हुन्छौँ। त्यो चाहिँ हामीले अहिले नै एकदम स्पष्टसँग बुझेको हुनुपर्छ।
अनि हामी आशा गर्छौँ कि तपाईँहरूले पहाडलाई नै बन्द गरेर नै मुभमेन्ट चाहिँ होइन, ताकि के अरे राज्य सरकारलाई र केन्द्र सरकारलाई पनि झकझकाउने खाले मुभमेन्टको लागि चाहिँ तयारी गर्नुहुन्छ भनेर, कि खालि पहाड मात्रै बन्द गऱ्यो भने पहाडको लागि मात्रै होइन त्यो प्रब्लम भइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ केन्द्र सरकारलाई पनि होइन प्रब्लम भयो भने केन्द्र सरकारले चाहिँ कमसेकम राज्य सरकारलाई चाहिँ होइन जवाबदेही माग्नु पर्ने लागि त्यो खाले मुभमेन्टको लागि चाहिँ तयारी गर्नुहुन्छ होला सायद, त्यसको लागि नै तयारीहरू छन् है।
हजुर हजुर, हजुर हो, एकदम हुन्छ।
ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद नन्दनजी हामीसँग जोड्नुको लागि। हुन्छ हुन्छ, ल हुन्छ, हस् हस् त।
हवस् हुन्छ, thank you, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।